Hello everyone, good morning. Welcome to my new vlog. How are you everyone? Hope you everyone are fine. हामी चाहिँ भर्खर यहाँनिर उठ्यौँ। आज जाडो जाडो आजको दिन। अब आज पनि हाम्रो चाहिँ पुस 15 सिद्धेर पनि लोसार सिद्धिसकेको छैन। आज भने कान्छी माइजूकोमा लोसारको इन्भिटेसन छ, सबैजना उहाँ जानुहुन्छ। हामी दुईजना चाहिँ स्कुल जान्छौँ। अनि स्कुलमा यसको इक्जाम छ। इक्जाम is यो चाहिँ झरेको हामी तल। यो एउटा चाहिँ पानी हो, एउटा चाहिँ चिया हो। ल, मेरो दाँतको समस्या छ र लङ पानी खान्छु। यो चाहिँ बिहान बिहानैको कफी। फ्यात फ्याचै अचार, त्यो अचारभन्दा त त्यो पिसेकै मिठो हुन्छ हौ मिक्सरमा क्या, अनि प्याज हालेर त बेग्लै टेस्ट आउँछ नि त। बेलुकाको त तपाईँले चाहिँ खानुभयो? अहिले भर्खर आउनुभएको दादा, बाइक उतै राख्ने छ थाहै पाइनँ। 12 घन्टा पार्टी चल्यो त। एकपट्टि तपाईँले बाँकी दिन्छ, बस आइसक्यो। छिटो छिटो खाएर चाहिँ स्कुल जानु लागेको। भने I am ready for the school. स्कुलको लागि रेडी भएँ। यसरी छोरा, वेयर are you? खै कहाँ हौ? खै कपालमा तेल? ए अहिलेसम्म नि रेडी नै भएको छैन। लुफास। ल, यो चाहिँ हाम्रो स्कुल जाने टाइम भयो। अब निस्क्यौँ है हामी स्कुल जानको लागि। हाम्रो स्कुल चाहिँ कहाँ हो भाइ त?
स्कुल अरू कहाँ जानु?
हामी चाहिँ स्कुल जाँदैछौँ। स्कुल आइपुगेँ मैले। Good morning sir. Hello LB sir, good morning.
Morning madam, morning. ल।
ल, यहाँ चाहिँ हाम्रै स्कुल इन्चार्ज हो है। फर्स्टमै छ नि, फर्स्ट सेकेन्ड बोथ सिफ्ट। कति कति अरे?
म चाहिँ ए।
एलबी सर कति अरे तपाईँ?
म 100 मिटर मात्रै हो।
100 मात्रै। अनि गालामा कसले झापड हाने जस्तो छ त नि, रातो न रातो आइरहेछ त।
कहाँ हो?
खै अब यहाँ त होस्टेलमा बस्छ।
सञ्जय सर कति तपाईँ?
यस, हेलो हजुर।
तपाईँ कति अरे?
म सक्दिनँ, धेरै धेरै भएको मेरो 1500 मिटर चाहिँ कुद्नु
तर उसले एक दिनमा
1500 सक्छ क्या?
सक्छु।
अनि यो ज्यान हेरेर त गोलो न गोलो।
4-5 1500 मिटर त कुद्छ नि फेरि।
होइन, यो 16 डोलो त कुद्ने हो, गोल कुदेपछि।
म चाहिँ के अरे रेसमा चाहिँ कुन बडी स्ट्रक्चर अरे?
त्यो चाहिँ थाहा छैन हौ म।
जार भन्दै नि थियो अरे त तपाईँले त, जारको जस्तो जिउ भइसकिसक्यो भन्दै थियो अरे।
होइन, मैले त्यस्तो भनेन त्यसलाई।
रेसमा चाहिँ जम्बु कुक भन्नु भयो अरे होइन?
कहाँ त्यस्तो भन्नु त भिडियो चाहिँ नबनाऊ, जे पाए त्यही चाहिँ।
वा युट्युबमा।
यो त हाल्छु त म त।
हाउडेमा।
ल, स्टुडेन्टको नाम, सहभागी विद्यार्थीको नाम भन्नु।
लेख्नु के अरे नम्बर वानमा लेख्नु कबड्डीको।
पहिला कबड्डी मात्रै लु, कबड्डी बोइस, कबड्डी।
ल, म चाहिँ इक्जाम सकेर रिटर्न हुँदैछु। ढोका बन्द गरेर आमा बुवा चाहिँ गइसक्नु भएछ। यहाँको हालखबर चाहिँ के छ? जुन दिदी, यहाँ घाममा लुगा सुकाएको थियो, अब टिपेर जाने हो। भरे बेलुका कति आउने बेला आउने थाहा छैन। म चाहिँ लुगा उठाउँदैछु स्कुलबाट आउने बित्तिकैको काम मेरो, भरे कति बेला आइन्छ थाहा छैन। सो अब लुगा चाहिँ उठाइहाल्ने हो। यहाँ चाहिँ आमा छोरा स्कुलबाट आएर ढोका खोल्दैछौँ। भित्र जानलाई यतापट्टिको ढोका खोला छोरा। यता चाहिँ गेट इन्टर भयो। अब भने बत्ती बाल लुगा पुग्यो, लुगा खोल।
छैन। This one is Osprey London ko bag. This one is Raven. This one is Titan World. Trench coat. यो रहेको छ necklace. And now I am ready. चाहिँ सर हुनुहुन्छ आलियाको स्कुल यो। अनि हामी चाहिँ we are waiting for Alia. ए बस आउँदैछ, आलिया होला। ब्याग चाहिँ उहीँ छोडिदेऊ न, नाम्चेलाई त्यहाँ छोडिदिनु भन। ल आलियालाई यहाँ पिकअप गरेर लानु लागेको। ल
गरिरहेको छु।
चाहिँ स्कुलबाट डाइरेक्ट आएको छ। कहिले भने कहिले भने कहिले भने कहिले भने यहाँ चिटिक्क पारेर राख्नुहुन्छ मान्छे त्यस्तो घर जहिले पनि। यहाँ माथिसम्म आइपुग्दा त। नमस्ते नमस्ते।
ह्याप्पी लोसार, ह्याप्पी न्यु इयर, भाग्यमानी हुनु बुहारी।
यहाँ हुनुहुन्छ हाम्रो माइजू। ह्याप्पी लोसार झजलो दादी झजलो झजलो।
भाग्यमानी हुनु।
हजुर स्कुलबाट यता त टिका ल्याएको। ल आज त दिदी पनि आउनुभएको रहेछ त। नमस्ते। यहाँ चाहिँ हाम्रो काइलो मामा हुनुहुन्छ। नमस्कार दाजु भन्नु होइन मामा। मामा खाना खाइसक्नु भयो?
हामी त खाइ नाचेर यहाँ बलेर बसेको।
आमा बुवा चाहिँ अघि आइसक्छ। ए नाचगान पनि अघि भइसकिसकेको। अब फेरि अर्कोचोटि डान्स गर्नुपर्छ। माइजू आउनु भएन मामा? ए
अनि खै अनि जुन
जुन दिदी आउनै बाँकी छ। यहाँ आलिया उहाँले चुरचुर भइसकेको छ। यहाँ आजको मेन अर्गनाइजर, इन्भाइट गर्ने मेन मान्छे चाहिँ हाम्रो कान्छी माइजू हुनुहुन्छ। कुसुम यहाँ हात धुँदै हुनुहुन्छ। छोरीको चाहिँ बिजोग भयो अरे। ड्रेसमा चाहिँ के हुनै नहुने टाइम भएको दिदी?
अघि 10:30 हो। ढिलो ढिलो नि हौ सबैजना, ढिलो ढिलो।
एक्जाम चलिरहेको
मम्मीहरू त हिजो सिलगढी जानु भएको रहेछ नि त नि, त्यही भएर न।
काला मामा, माइजू, आमा, बुवा
वाइन खाएर बसेको, वाइन खाएर बसेको।
वाइन खानुको
काकी मम्मा आउनुहुन्छ कि हुन्न अरे हौ?
अहिले म आउनुहुन्न हौ?
आउनु न।
मम्मी
यो काकीले आउँदैन,
आउनुहुन्छ कि किन आउनुहुन्न?
आउनुहुन्छ नि। खोइ दुईजना त म त अघि जानु भनेको थिएँ, बिहानै जानु भनेको थिएँ, किन बसिरहनु भएको?
खै त सबभन्दा छिटो सीता दिदी र ठुलो मम्मी ठुलो बाबाहरू आइपुग्नु हो। त्यहाँदेखि काइला मामा ल 9 बजी 9:30 बजी खानै ढिलो दिएको नि, अल्मल्याएर राखेको।
आउनु पनि छिटो आउनुहुन्छ, जानु पनि छिटो जानुहुन्छ। नाच गान सिद्धियो अरे।
नाच गान एकछिन। नानी नमस्ते।
नमस्ते आमा।
होइन
थोरै पिटिक्कै
खाँदै गर्दैन होला, सँगै खाने हो।
जना चाहिँ खाँदैछ यहाँ। यहाँ काम धमाधम छ। मेरो फर्स्ट टाइम हो नि भेडाको मासु खाएको त। फेरि अस्ति रहेछ वहाँनिर थाहा भएन भेडाको मासु।
साथीहरू बोकेको थियो।
हुन्छ माइजू।
फर्स्ट टाइम हो।
भेडा चाहिँ तिमी पनि टेस्ट गर्ने।
नाइ, नो नो।
नखाएको भाइले माम त्यति नै हो।
कहाँबाट ल्याउनु भएको माइजू? यो चाहिँ कहाँबाट ल्याउनु भएको? कहाँ पाउँछ?
होइन पाउँछ होइन, माथि पाहाडबाट पठाइदिएको रहेछ तल दिदी भेटाएकोमा पाहाड मलाई पनि दिनु न भनेर मागेको नि।
ए भयो।
उमा बाबा दिनु
हजुर। केही नदिनु माइजू।
के को अचार हो यो चाहिँ दिनु बरुभन्दा? मुलाको।
टमाटरको अचार हो, छोप लगाएर बनाएको।
भयो।
खाऊ न त्यसो भए।
भयो। यहाँ चाहिँ मामा माइजूहरूले, हाम्रो कान्छा मामा माइजूहरूले चाहिँ दसैँ मनाउनुहुन्न। दसैँको साटो चाहिँ उहाँहरूले लोसारको दिन मनाउनुहुन्छ। लोसार चाहिँ हाम्रो दसैँ जत्तिकै एउटा महान चाड हो। त्यही भएर हाम्रो टिका लगाउने कार्यक्रम चलिरहेको छ मामाको घरमा।
यतिकै भयो।
रेडी भन, रेडी भन। यहाँ म कोपामा अलिकति मिलाउँदैछु।
ल सबैजनाले रेडी रेडी। हरिदाईको कता कता हाई बाई। ल ओके बाई।
ल ल ल, मामा सिधा हुनु। ल ल ल ल ल, बाई बाई।
ल अन्तिममा चाहिँ फोटो खिच्दा बाई बाई भन्नु पर्ने रहेछ, सबैजना हाँस्नु रहेछ अनि राम्रो फोटो आयो।
ब्यासीको लोसर है।
ननाच्ने होइन,
जाने बिस्तारै।
हामी त भर्खर।
हिजो अस्ति नाचेको। लड्नुहुन्छ है मामा।
यहाँ चाहिँ ठुलो आमा सीतादीहरू जानुभयो, अब रह्यौँ हामी मात्रै। यो चाहिँ रहेको छ रिह्याब। रिह्याबमा चाहिँ जुन दिदीको साथी अनि स्कुल अफ भनेको के हो त नि स्कुल?
स्कुल अफ रिकभरी भनेर छ।
यहाँ चाहिँ रिह्याबको केटाहरू यसरी रहेको रहेछ। हामी भर्खर पुगेर आएको।
ल ल, बाई बाई।
लोसारको लागि Thank you. ल मामा चाहिँ तलसम्म छोडिदिन जानुभएको।
माइजूको भाइ पनि त्यहाँ हुनुहुन्थ्यो?
छ त
खोइ कुन हो?
चिनिनौँ त हामीले, नमस्ते चाहिँ गऱ्यौँ, ककला गऱ्यौँ।
चिनिहाल्छौ।
हुनुहुन्थ्यो अरे, गइहाल्नु।
ए मान्छे लिनु
मान्छे लिन जानुभएको छ अरे, खै कहाँ?
म जस्तो छौ, चिनिहाल्छौ।
बाटोमा जाँदा गोरे गोरे एकजना चाहिँ हुनुहुन्थ्यो, नमस्ते चाहिँ गरेँ, कोकोला गरेँ।
होइन।
ल यहाँ निस्केर दादाले चाहिँ जुत्ता लाउनु थालिसक्नु भएको छ। ए आलियाले आमालाई खाली खुट्टै पठाएछ, यस्तो स्याल छ। अनि आमाको चप्पल चाहिँ आमालाई चाहिँ लेदरको जुत्ता लगाएर पठाइदियो।
लुगाहरू सबै लगेन।
नातिनीको लागि त्याग हेर्नु न उहाँ,
आमाले जुत्ता लाउँदैन।
होइन, आमाले उयो मोजा लगाएर
खाली खुट्टै चढेर जानुभयो।
होइन, त्यहाँसम्म त चप्पल लगाएर जानु।
चप्पल चाहिँ कहाँ?
यहाँ अटसम्म।
अनि अटोसम्मको कुरा गरेको हो त, घर पो त। जुत्ता चाहिँ
अँ,
भरे दोकान सामान किन्नु
खजुरो।
खोइ
ए खजुरे अरे उयो तपाईँको जुत्ताको तल हौ।
के भन्छौ?
त्यहाँ हो।
उयो जुत्ताको तल।
ए हो, रहेछ त, रहेछ त।
कस्तो खालको यो केटी हो, जुत्ता भन्छ अनि त तर्से
अनि जुत्ता त हो नि यो, अनि
जुत्ता मुनि भनेको कहाँबाट आएछ?
बाटो कहिले
तल भनेको अनि
दुई टोकिहाल्यो भने त।
बिहान कति बजी आउँछ?
कस्तो
मामाको बाइकै चोरी।
राति नै
बुढो पनि बुवा हुनुहुँदो रहेछ त, गुरुङै अरे त।
के गुरु भन्छ?
गुरुङ भनेको तामाङ।
ए तामाङ, तर उसले चाहिँ गुरुङै होला हुनु त।
ए मामाको नि त बाइक चोरी भएछ नि।
मामालाई के लगाउँछु भन्दा बाइकै चोरी
कहाँ यहाँको?
थाहा छैन बुलेट चोटेको नि।
मामाको बाइक पो चोरी भएको।
अस्ति कहिले चोरेको भनेको होइन?
अस्ति हौ मामाको बर्थडेको दिन क्या त हौ,
त्यो स्कुटी भएको ठाउँबाट
ए अँ,
नयाँ आएको नि मामा।
एउटा त्यो एउटा बाइक थियो, एउटा मेरो
अब त कम्प्लेन गरौँ भने इन्डियन नम्बर छ
गरेको त
अनि गरेको त, अनि
ए गर्नुभयो त्यो पनि?
इन्डियन उता नि गऱ्यो, यता पनि गरेको त।
गरेको इन्डियामा नि गरेको,
ल कहाँ पुऱ्यायो
ए अनि यो लिनुभयो, इन्डियनै लिनुभयो।
यहाँ नि गरेको।
बर्बाद। त्यही त, अनि अघि आउँदा बाइक बेच्नु पो भएछ भन्दै
मामा उतै कुद्नु पर्छ अनि।
अनि कसरी तिर्नु यो?
मामा उहाँ इन्डियन आर्मीमा रहेछ।
इन्डियाकै सबै डकुमेन्ट
यसले यसले अरे।
देख्दैन त, म नाक हेर न, उहाँ हेर न,
झन् नाक पनि छेत्री जस्तै छ।
नाक पनि त छेत्री बाहुन जस्तो छ।
अनि यसो आँखामा मुन्द्राहरू पनि छ नि त, छेत्री छेत्री छ।
हामीलाई त जति गरे पनि चिन्दैन होइन, पत्याउँदैन, उसलाई त पताउँछ नि, पत्याउने।
मामालाई त पत्याउँछ नि, पत्याउनु
सिम्बल भन्छ।
हामी भनेको चाहिँ अब अलिकति
होइन, यस्तो हुन्छ, बाहुन चाहिँ अलिक उयो हुन्छ कि छेत्री जस्तो
ला मैले हातमा लाउने ग्लोभ्स ए त्यहाँ छ, त्यहाँ छ।
पुरा अत्तालिनु
पुरा। निधारमा हेबिटै दादाको उस्तै मान्छेको सातो नै जान्छ।
तपाईँलाई गाडीमा आउनु निद्रा लाग्छ दिदी, गाडीमा आउनु निद्रा लाग्छ पुरा उयो भएर क्या।
हेर्नु
मेरो भन्नु भएन नि फेरि।
ऊ सुगा हेर्नु आमा कति धेरै।
होइन नि, ड्युटी सकेर आएर त आफ्नो
कहाँ हौ बाबा जस्तो।
यहाँ त अब
सुत्ने टाइम त गर्नुपर्छ नि।
ऊ ऊ चाहिँ हेर न, भिडियो गर नि त, सुगा उडेर गएको थियो।
हो सुगा। अन्त अनि त्यो पनि त सुगा नि त हो नि, अनि त्यो
यहाँ त यहाँबाट भित्रभित्र पुग्छ,
कहाँ हो, कहाँ थियो हौ?
गइसकिसक्यो कहाँ हो आकाशमा त।
आउँछ हो, त्यहाँबाट आउँछ हो झोल सट्ट यहाँ अलिकति
अँ
ए
त्यस्तो छ छत मुनिबाट कि।
यो फेरि बोर्ड यहीँ रहेछ नि।
पहिला यहाँ इन्जिनियरिङ स्कुल थियो क्या ओभरसिर।
अन्त त्यसकै बोर्ड रहेछ।
अँ त्यसकै बोर्ड हो, अनि त्यो चलेन होला हो माइजू कि कहाँ छ?
यही त हो,
चलेन नि त, अनि हाई स्कुलले पनि खोल्यो, अनि तल
अँ हाई स्कुलले नै
तपाईँले देखेन
धुलाबारी कलेजले पनि
गरिदियो, अनि त्यही भएर
बोर्ड देखाउनु त्यहाँ।
कहाँ चल्छ यो प्राइभेट अनि।
यो लकडाउन भयो नि, लकडाउनदेखि लकडाउन भयो, त्यहाँदेखि सुकेको सुक्यो, त्यो हाई स्कुल निकालिदियो।
त्यो उयो हाई स्कुलले चाहिँ सुकाइदियो क्या। अँ लक्ले फेभर गरेर यत्रो खर्च गर्नु पर्यो।
नभए त राम्रो थियो नि। अब अहिले उनीहरूको फाइदै छ, अब महिनाको 50-60 हजार दिइहाल्छ।
अनि त्यत्तिकै त झोडी थियो अनि कता।
मम्मी उता हेर्नु त, म फोटो खिचिदिन्छु।
त्यो त रियल आएछ राम्रो।
खै मलाई त थाहा छैन।
कट गरेर हाल्नु।
ल अब हामी चाहिँ गएको,
म चाहिँ क्यामेरा खिचिरह।
म त गएको।
उता मामा माइजूलाई,
म बाई
उता बाबाई गरिदेऊ।
बाई बाई बुवा, बाई बाई आमा।
बोलाउँदा मात्रै आउने होइन, आउनु पर्छ नि।
हुन्छ माइजू।
उयो अब देखाएको।
बेबी
हामी जस्तै छ हाइट त। हाइट चाहिँ अग्लो छ नि त।
बेबी सपमा लुगा किन्दैछौँ। ल अब भने हामी घर आइपुगेको छौँ। आजको भिडियो यति नै रहेको छ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। See you on next video. Bye bye.